नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ आजको यो जापानको वर्किङ भिजा सम्बन्धी नयाँ अपडेटमा स्वागत गर्न चाहन्छु। आजको बसाइमा नेपाली कामदारहरूको लागि जापान सरकारले के कस्तो सेवा सुविधा र योग्यताहरू, कस्तो कस्तो शर्तबन्दीहरू राखेको छ भन्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला गाइज, स्टे ट्युन। नेपाली कामदारहरूले विदेशमा विभिन्न गालीगलोच, भेदभाव सहनुपर्छ, विभिन्न समस्याहरू सहनुपर्छ। यति मात्र होइन कि विदेशमा आफ्नो ज्यानको बाजी समेत राखेर मानिसहरूले, हामी नेपालीहरूले काम गरिरहनु परेको छ। तर जापान जस्तो विकसित मुलुकले विदेशी कामदारलाई या भनौँ नेपाली कामदारहरूलाई पनि जापानिज सोसरको तलब, सेवा सुविधाहरू दिने प्रस्ताव अगाडि सारेको छ। नेपाल सरकारका श्रम मन्त्रालयका सचिव महेश दाहालले उक्त कुरा बीबीसी नेपाली सेवासँग कुरा गर्दै व्यक्त गरेका हुन्। जापान सरकारका अधिकारीहरू यही 2019 को जनवरी 16 तारिकको दिन चाहिँ नेपाल जाने कुरा तय भइसकेको छ र नेपाल सरकारलाई जापान सरकारले श्रम सम्झौताको मस्यौदा पनि पठाइसकेको छ र त्यही मस्यौदा सम्बन्धी नेपाल सरकार र जापान सरकारबीच द्विपक्षीय भेटवार्ता हुने तय भएकोले गर्दाखेरि उक्त मस्यौदामा, प्रारम्भिक मस्यौदा हो यो, उक्त मस्यौदामा निम्न शर्तहरू अथवा निम्न योग्यताहरू, निम्न सेवा सुविधाहरू दिने भनिएको छ। सबैभन्दा पहिला छ एक नम्बरमा कामदारको छनौट। अहिले जापान सरकारले कामदारको छनौटको लागि 14वटा क्षेत्रहरूलाई पहिचान गरेको छ। उक्त 14वटा क्षेत्र के के हो भन्दाखेरि मैले अघिल्लो भिडियोमा तपाईहरुलाई जानकारी गराइसकेको छु र जापान सरकारले उक्त 14वटा क्षेत्रहरूमा चाहिँ बीचमा कुनै पनि थर्ड पार्टी नराखिकन, एजेन्टहरू नराखिकन, या भनौँ नेपालको परिप्रेक्ष्यमा हो भने मेन पावर एजेन्टहरूसँग कुनै कन्सल्ट नराखिकन डाइरेक्ट जापान सरकारले आफ्नो परीक्षा केन्द्र र सिप परीक्षण केन्द्र चाहिँ उसले कामदार लैजाने देशमा स्थापना गर्ने भएको छ। जस्तै नेपालमा पनि भाषा र सिपको परीक्षा गर्ने केन्द्र चाहिँ जापानिजहरू आफै आएर जापान सरकार आफैले त्यसको छनौट प्रक्रिया गर्ने प्रस्ताव अगाडि सारेको छ। किनभने यहाँ कुनै पनि बीचमा ठगीहरूको समस्या नआओस् र कोही पनि आर्थिक भारमा नपरुन् भन्ने उद्देश्यले चाहिँ जापान सरकारले प्रत्यक्ष र निष्पक्ष रूपमा चाहिँ छनौट प्रक्रिया सुरु गर्ने तयारी गरिसकेको छ र प्रस्तावमा पनि त्यही उल्लेख गरेको छ। दोस्रो नम्बरमा छ योग्यता। जापान सरकारले अर्धदक्ष र दक्ष गरी दुई क्याटेगोरीमा चाहिँ विदेशी कामदारहरू भित्र्याउने तयारी गरिसकेको छ र नेपाललाई पनि त्यही प्रस्ताव पठाएको छ। जापान आउनको लागि अनिवार्य रूपमा जापानीज भाषा जानेको हुनुपर्ने भनेर प्रस्तावमा लेखिएको छ। सँगसँगै दोस्रो कुरा, सम्बन्धित 14 क्षेत्रहरूमा आउन चाहेको व्यक्तिले त्यस क्षेत्रसँग सम्बन्धित अनुभव र निश्चित क्षमता चाहिँ हुनुपर्ने भनेर चाहिँ त्यो उक्त प्रस्तावमा लेखिएको छ। तर कति योग्यता, उमेर अनि सेवा सुविधा, तलब र सम्पूर्ण प्रक्रियाहरूको टुङ्गो चाहिँ यही जनवरी 16 मा हुन गइरहेको उनीहरूको द्विपक्षीय वार्तामा नै सम्पूर्ण कुराहरू टुङ्गो लाग्ने चाहिँ जानकारीमा आएको छ। र जापानीज भाषाको परीक्षाको जिम्मा चाहिँ जापान फाउन्डेसनलाई दिएको छ। जापान आउने कामदारहरूले जापानीज सोसरको सेवा सुविधाहरू प्रदान गर्ने भनेर उक्त प्रारम्भिक मस्यौदामा चाहिँ जानकारी गराइएको छ। त्यसमा अब नेपाल सरकारले कतिसम्म गृह कार्य गर्न सक्छ र नेपाली कामदारहरूको हकहितमा निर्णय गर्न सक्छ, त्यो जापान सरकारको भन्दा पनि नेपाल सरकारको हातमा चाहिँ रहेको बुझ्नमा आएको छ। त्यस्तै गरेर तेस्रोमा सहयोगी केन्द्रहरूको बारेमा चर्चा गरेको छ। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि जापान सरकारले विदेशी कामदारहरू जापान ल्याइसकेपछि उनीहरूलाई आउने समस्याहरूलाई सुन्ने जापानभरि चाहिँ केन्द्रहरू स्थापना गर्ने तयारी गरिसकेको छ र सुरु पनि गरिसकेको छ, जसमा चाहिँ हजारभन्दा बढी संस्थाहरू चाहिँ स्थापना गर्ने तयारी गरिरहेको छ। त्यसले चाहिँ कामदारहरूको समस्या सुन्ने र त्यसको रिजल्ट दिने, समस्याको समाधान गर्ने कामहरू गर्ने उक्त प्रस्तावमा उल्लेख गरिएको छ। त्यस्तै गरेर चौथोमा भिजा प्रक्रिया र शुल्कको बारेमा चर्चा गरिएको छ। त्यहाँ चाहिँ कामदारको छनौट जापान सरकारले आफैले प्रत्यक्ष रूपमा निष्पक्ष रूपमा गर्ने भएकोले गर्दाखेरि यो निशुल्क हुनेछ। गत डिसेम्बरको 11 तारिकमा ग्लोबल अथवा विश्व सम्मेलनमा चाहिँ 150वटा राष्ट्रहरूले जिरो माइग्रेसन पोलिसी यानि कि कामदारहरू चाहिँ शून्य लागत सम्झौतामा चाहिँ विदेश जान पाउने भन्ने एउटा लेबर मोडल अथवा कामदारको मोडल यो 150वटा देशहरूले चाहिँ हस्ताक्षर गरेर, जसमा जापान सरकार र नेपालले पनि त्यसमा हस्ताक्षर गरेको छ, जसमा चाहिँ जो विदेशमा कामदार को रूपमा चाहिँ काम गर्न जाने कामदारहरूलाई चाहिँ कुनै पनि लागत नलाग्ने भनेर उनीहरूले हस्ताक्षर गरेका छन्। त्यसैले गर्दाखेरि जापान आउनको लागि पनि जापान सरकारको प्रत्यक्ष निगरानीमा सम्पूर्ण कुराहरू, सम्पूर्ण खर्चहरू चाहिँ रोजगारदाताले नै बेहोर्ने भनेर उक्त प्रस्तावमा उल्लेख गरिएको छ। रोजगारदाताले नै, जसले चाहिँ जुन कम्पनीमा चाहिँ तपाईँहरू आउनुहुन्छ त्यही कम्पनीले चाहिँ सम्पूर्ण आर्थिक भार चाहिँ त्यही कम्पनीले बेहोर्ने व्यवस्था गरिएको छ भन्ने चाहिँ उक्त प्रस्तावमा उल्लेख गरिएको छ। यति भन्दै गर्दाखेरि सबैलाई भ्रम पर्न सक्छ, अप्रिलमा सुरु हुने भनेर न्युजहरू आइरहेको छ भनेर भन्छ। अप्रिलसम्ममा चाहिँ यस्तो जुन सम्झौताको प्रक्रियाहरू सम्पूर्ण कुराहरू पुरा गर्ने भनेर जापान सरकारले भनेको, अप्रिलबाट लाने भनेको होइन, प्रक्रियाहरू चाहिँ पुरा गर्ने भनेको हो। त्यसैले गर्दाखेरि यति भनिरहँदा सम्पूर्ण कुराहरूको डिटेल्स चाहिँ जनवरीको 16 तारिक भन्दा उता हुने, जुन जनवरी 16 तारिकमा चाहिँ जापानका उच्च पदाधिकारीहरू नेपाल सरकारसँग त्यो सम्झौता सम्बन्धी चाहिँ डिस्कसन गर्नका लागि गइरहेको छ। त्यसैले गर्दाखेरि त्यस पछाडि मात्रै सम्पूर्ण डिटेल्सहरू, कति कामदार लाने, कस्तो कामदार लैजाने, कति तलबमा लैजाने, कस्तो सेवा सुविधामा लैजाने र कस्ता कस्ता कामदारहरू, कति योग्यता भएका कामदारहरू जाने भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै सबै टुङ्गो लाग्ने कुरा उक्त प्रस्तावमा लेखिएको छ। त्यसैले गर्दाखेरि त्यो समयसम्म, त्यति बेलासम्म सबै जो यो भिडियो हेरिरहनु भएको छ सबै दर्शकहरूलाई धैर्य धारण गर्न अनुरोध गर्दछौँ। यति भन्दै यो भिडियोको गाँठो मार्न चाहन्छु र यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै लेटेस्ट अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, किनभने लेटेस्ट अपडेटको लागि। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।